ल साथीहरू नमस्ते, ड्याम साइड फिसिङ टुर्सको ब्लगमा तपाईहरुलाई स्वागत छ। हामी फाइनली जक्सनमा आइयो। यहाँ अलरेडी मान्छे चाहिँ टन्नै हुनुहुन्छ, तर हाम्रो हेरौँ जक्सन त आइयो, ठाउँ प्याक नै छ। उतापट्टि पनि मान्छे छन्, यता दुईटा दाईहरू प्लस हामी विकल र म आछौँ। अब हेरौँ जक्सन नै यो कतिको पर्छ, अब खेल्दै जाउँ, परेपछि तपाईँहरूलाई स्पोर्टमा देखाउने नै छु। अब आइसकेपछि नपर्ने भन्ने त चान्स छैन, धेरै थोरै पर्छ साथीहरू। अब हेरौँ कतिको पर्छ, परेपछि देखाउने छु है साथीहरू। ल
गोडी छैन है हजुर झोलामा? गोडी छ।
किन?
यिनीहरूलाई काटेर त्यहाँ पानी
ल साथीहरू हामी फाइनली जक्सन आयो। हाम्रो जक्सन चाहिँ यो हो। अहिले चाहिँ हामी स्पोर्टमा आइपुग्यो साथीहरू। हाम्रो ऊ त्यो एउटा छ हाम्रो भाइ। अब हामी चाहिँ यहाँ स्पोर्टमा आइपुग्यो। अब हेरौँ कतिको पर्छ साथीहरू। अब हान्दैछौँ, सामान रेडी बनाउँदैछौँ हामी। नयाँ बजार कहाँ रहेको दाइ तपाईँहरू?
नयाँ गाउँ, नयाँ गाउँ।
ए नयाँ गाउँको दाईहरू प्लस हामी सँगै एउटै स्पोर्टमा खेल्न लाग्छौँ। ल साथीहरू, विकलले चाहिँ अहिले भर्खर एउटा पारेर लिएर आयो साथीहरू। बनी भयो हाम्रो अहिले, विकलले बनी गर्न सफल भए साथीहरू। ल ल कहाँ हानेको थियो? ल बनी चाहिँ भयो है साथीहरू, एउटा पर्न सफल भयो, बनी भयो साथीहरू। यति भएपछि नपर्ला भन्न सकिँदैन, पर्छ। आशा गरौँ धेरै नै पारिन्छ। राख्ने कहाँ हो अब, त्यो ठाउँ खोज्दै हिँडेको छु। ल साथीहरू विकलले पारे हे पार्यो। ल ऊ माथि बसेर चिच्याउँदैछ साथीले। ओइ गरे पऱ्यो पऱ्यो पऱ्यो, झुन्डिरहेछ झुन्डिरहेछ झुन्डिरहेछ। ऊ हेर्नु साथीहरू, ऊ त्यहाँ छ माछा, मान्छे माथि छ। ओइ गरे ताने ताने साथीले ताने ताने। ऊ हेर्नु साथी, उहाँ विकलले माछा तानिरहेछ। दुईटा चाहिँ बनाए साथीले, तान्यो साथी हो, ताने ताने ल ताने पारे है साथीहरूले, पार्यो ल विकलले पारे है साथीहरू। ल हो दुईटा भयो। ल ओके ओके, दुईटा पार्न सफल है साथीहरू। ल साथीहरू दुईटा भनेको त तिनवटा बनाउन सफल भइसकेको छ साथीहरू। ल हेर्नुहोस्, पऱ्यो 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 भनेको त एउटा होइन दुईटा परिसकेको रहेछ। अहिलेसम्म तिनवटा बनाइसके साथीहरू। ल तिनवटा, ल हेर्नु साथीहरू, माछा तिनवटा भयो। स्याल्ला परेको ठाउँमा छैन, छिरामा रहेछ माछा। विकलले तिनवटा पारिसके साथीहरू। ल्याउनु झोला, झोला लिएर आए। एउटा दुईटा तिनवटा। डोरी कहाँ पाइयो त फेरि? ल तिनवटा बनाउन सफल, तिनवटा भयो। माथि जोड्नु न हो त्यो डोरी, त्यसलाई सिङ्गल बनाउनु। डोरी नपाएर यस्तो लहराले बाँधेर माछा चाहिँ अड्याउने बनाइएको थियो। अहिले फेरि डोरी पाएर त्यसलाई सिङ्गल बनाउनु।
उठिरहेछ है माछा चाहिँ, उठिरहेछ उठिरहेछ। अब डोरी जोडेर फेरि झुन्डाउनु हो। यसलाई जिउँदो राख्नको लागि झोलामा हालेर पानीमा डुबाउनु पर्छ साथीहरू। हामी जक्सनमा फेरि अर्को जक्सनमा आइयो। अब हेरौँ कति पर्छ। झर्ने बाटो चाहिँ यही हो। विकल यसरी झर्दैछ, म बिस्तारै यता झर्दैछु, बाटो चाहिँ सजिलो छ। अब हेरौँ जक्सन चाहिँ आइपुग्न लाग्यो। बाटो चाहिँ सजिलो छ। तल खेलेर फेरि यो ठाउँमा आएको है हामी। अब यो ठाउँमा कतिको पर्छ। ल फाइनली जक्सनमा आइयो। आउन चाहिँ आइयो। माछा कति पर्छ साथीहरू? माछा परेपछि चाहिँ देखाउँछौँ हजुरहरूलाई। यति भन्दै हाम्रो बोस पनि आज आउने कुरो चाहिँ हो। बोस पनि अहिले एकछिन कुरो गर्न पर्ला। बोस पनि आउनुभयो भने चाहिँ हामी 9-10 बजीसम्म बस्न पर्ला भन्ने कुरो छ। अब यहीँ बसेर खेल्ने हो साथीहरू। अब हेरौँ कतिको पर्छ। फाइनली स्पोट चाहिँ यही हो साथी। उता जक्सनमा पारेको माछा यो हो। अब यो जक्सनमा कस्तो हुन्छ परेपछि तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। यही हो, यो जक्सन चाहिँ यो है साथीहरू। ल है साथीहरू, बोनी भयो, बोनी भयो है साथीहरू, बोनी भयो साथीहरू। ल परेको छ, आरो हानेको परिहाल्यो है साथीहरू, बोनी भयो। ल है साथीहरू, फेरि पर्यो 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 पर्यो। ए सानो सानो रहेछ है साथीहरू, सानो सानो परेछ है साथीहरू। दुईवटा भयो बोनी अघि, अहिले सेकेन्ड दुईवटा भयो, सानो परेछ है साथीहरू। ल साथीहरू फेरि पर्यो, तिनवटा भयो है साथीहरू। साइज चाहिँ उही हो, सानो सानो हो, तर पर्न चाहिँ परिरहेछ है साथीहरू। साइज चाहिँ यही हो, उन्नेर आएको त्यही पनि सानो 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 साइज छ है साथीहरू। पऱ्यो साथीहरू, पऱ्यो पऱ्यो पऱ्यो, सानो परेको छ, पऱ्यो साथीहरू। यत्रो त पर्छ, यत्रो यत्रो पर्छ, सानो पऱ्यो, यत्रो पऱ्यो साथीहरू। परिरहेछ सानो सानो भने नै साथीहरू। ल यत्रो परिरहेछ है साथीहरू, सानो भने नि परिरहेछ। खत्रै ठाउँ गई आउने भयो त यार। ए खतरा ठाउँ छ साथीहरू, उच्का समात्दै समात्दै त्यो बाटो त राति आउन त गाह्रो छ त यार। विकलले कता कता हिँडाल्छ नि यार भनेर डाँडा डाँडै हिँड्दा हिँड्दा यार हालत खराब भयो। पार्टनरले अब काँडा झार्ने यार, म त झर्न सक्दिनँ। कहाँ सक्छु त नि म यस्तोमा, त्यस्तो हेर्नु साथीहरू। अब हेर्नुहोस् है, पार्टनर झऱ्यो, अब म त झर्ने त्यस्तै हो। सिसा ऐना फुटाएर हेर त।
के
के को काँडा हो यार?
टाढा होइन, माछा मार्न गाह्रो छ नि।
गाह्रो छ साथी। ल
बल्ल बल्ल झऱ्यो, झर्नलाई 25 सेकेन्ड लाग्यो।
25 सेकेन्ड। क्यार्ने गाई चाहिँ यस्तै छ, बाटो सजिलो छ, फिसिङ गर्नलाई कहाँ त्यति सजिलो छ र भने जस्तो कहाँ सजिलो छ र। ल साथीहरू, यो बाटो झरेर अब हामी चाहिँ फाइनली जक्सनमा आइयो। जक्सन चाहिँ यो हो, यो वाल भत्केको हेर्नु त, यो ठाउँ हो। अब जक्सनमा हामी सुरु गरिँदैछ, हेरौँ कति पर्छ। जक्सन चाहिँ यो है साथी, यो सेकेन्ड जक्सन। अघि अर्कै ठाउँमा, अहिले फेरि अर्को ठाउँमा माछा नपरेर यहाँ आएको। ल साथी, अब हामी जक्सनबाट हतियार फिट गरेर लोड गरेर अब पानीको यस्तोमा तर्दै अब हान्न सुरु गर्न पाइयो। फाइनली जक्सनमा आइयो। यही हो जक्सन, जक्सन हो। कतिको हान्छ कतिको गर्छ। ल साथीहरू, बोनी भयो, बोनी भयो, यो जक्सनमा बोनी भयो। ल साथीहरू, बोनी भयो, हाम्रो साथीको बोनी भयो। असजिलो बाटो गाह्रो तरिकाले आइरहेको थियो, बोनी भयो है साथीहरू। ल प्रपर माथि पानीको छाँगो डेन्जर छ है साथीहरू, हेर्नुहोस् यो पानीको छाँगो डेन्जर छ। यो यस्तोमा आएर, यो ढुङ्गामा आएर हामी यहाँ बसेको ढुङ्गा यो हो। खतरा यहाँ हानेको हुन त ठिक, एउटा त विकल्प पारिसक्यो, अर्को चाहिँ पार्नलाई सफल भइरहेको छैन। अब केही समयपछि पार्ने लक्ष्य छ हाम्रो। अब जक्सन चाहिँ अलिक खत्रै छ है साथीहरू, पारी पारी यसरी गएको भेल डेन्जर, त्यसको ओडार छ, खतरा ठाउँ छ है, खतरा ठाउँ। मजाले पानी रन्केर आएको छ, बोलेको केही सुनिँदैन, पुरै छाँगो पुरा पानीको भेलले। ठाउँ चाहिँ खतरा छ साथीहरू, हामी खेल्ने ठाउँ यही हो। माछाले ताना जस्तो गरेको छ, पुरा ढोका लचक लचक पारेर र हाम्रो साथी झर्का दिनलाई एकदम रेडी भएर बसेको छ। माछाले तानेको हो, त्यही भएर पनि झर्का दिन रेडी भएर बसेका छन्। अब हेरौँ, होइन साथीहरू, होइन, माछाले तान्न त तानेकै हो। अब हेरौँ कतिको पर्छ। खोला चाहिँ ठुलै छ साथीहरू। विकल गाउँला चाहिँ त्यता खेल्न जानुभयो, म चाहिँ अब यता खोलातिर लाग्नु लाग्छु। ल है साथीहरू, पऱ्यो है 1 केजीको अहिले चाहिँ पऱ्यो है।
1 किलोको पऱ्यो है साथीहरू, गहटामा परेको हो। 1 किलो छ है साथीहरू, बोनी भयो। ल साथीहरू, अब गहटा यस्तो हुन्छ, गहटा हान्ने हो। अब यहाँ गहटा थाप्छु, फाल्ने चाहिँ यहाँ तल हो साथीहरू। अब म फाल्छु हेर्नुहोस् है। अब यहाँ फाल्छु तल, फालेँ है साथीहरू, गहटा फालेँ। मैले अहिले तपाईँहरूलाई परेपछि देखाउने नै छु। यो चाहिँ गइरहेको क्या, यहाँ कुरमा हालेको हो। जति धागो छोडे पनि गएको गइबस्छ साथीहरू। अब छापेँ मैले, खाएपछि तपाईँहरूलाई देखाउने नै छु साथीहरू। माछा परेपछि यहाँ थियो है। अब अहिले यहाँ थापेँ साथीहरू, मैले थापेको यो कुरमा हो, यो कुरमा हो। यहाँ अर्को यता छ। अहिले परेपछि देखाउँछु है साथीहरू। थाप्न चाहिँ थापेको छु, परेपछि तपाईँलाई देखाउने नै छु। पऱ्यो है साथीहरू, कत्रो पऱ्यो पऱ्यो पऱ्यो, कत्रो छ, पऱ्यो है साथी, पऱ्यो। गहटा यसरी निक्लेछ, गहटा निक्लेछ, पुरै क्वाप्पै हालेको। हेर्नु साथीहरू, यसले गहटा कसरी हालेको, क्वाप्पै हालेछ गहटा मुखमा, पुरै मुखमा हालेको, चपाउन नसक ठ्याक्कै खाँदै रहेछ। दुईवटा भयो साथीहरू, दुईवटा भयो है, दुईवटा। डेन्जर उफ्रेछ यार यहाँ यो कुनामा उफ्रै छ, माथि नै देखिने गरी उफ्रेको छ यार। मुठीभरिको पत्ले पत्लो पत्लो उफ्रिन्छ। यसले आन्द्रा खोजेको हो, पक्ष साथीसँग भोलि आन्द्रा ल्याएर यहाँ ठोक्न पर्छ। आज राति जाल हानेनन् भने आन्द्रामा डेन्जरै खान्छ यहाँ। कस्तो सङ्क्रेको यार गहटाले खासै मिल्न सकेन, ठुल्ठुला गहटा भए। भोलि आन्द्रा ल्याएर यसलाई राम्रै व्यवस्था गर्न पर्ने भयो। डेन्जरै उफ्र्यो भनेर भिडियो अन गरेको, भिडियो अन गरेपछि त भिडियो उफ्रेको हिँडेको छ है साथीहरू, हिँडेको छ। उफो डेन्जर छ, डेन्जर छ, हेर्नुहोस् है त, उफ्रेको देख्नुहुन्छ यो कुनामा। देख्नुभयो, सेतो देखाउँदै उफ्रिन्छ यार। ओहो मुठीभरिको छ यार यो त, दामी खेलेको छ। आन्द्रा भए साँझ आउनुहुन्छ, आन्द्रा छैन। माछा चाहिँ उफ्रिएको छ, दामी उफ्रिएको छ।
बेला नछोडी मेरो धैर्य। आज त उफ्रिन, भोलि तेरो व्यवस्थापन मैले गरिहाल्छु। तैँले खोजेको आन्द्रा हो, गहटो ठुलो भएर नखाएकोस्, तँलाई मैले व्यवस्था चाहिँ गर्छु पक्का। आज कस्तो भुल भयो त आन्द्रा ल्याउने भनेर झन् हिजो आन्द्रा लिएर जान्छु, आन्द्रा पनि लानु पऱ्यो, गहटो पनि लानु पऱ्यो भने हिजो साथीहरूको पार्टीले गर्दाखेरि आन्द्रा ल्याउन जान भएन। आज माछा आन्द्रा खोलिएको छ, उफ्रिएको छ, ए पत्लङ्गा पुत्लुङ गरेको छ। र आज राति यहाँ जाल हानेनन् भने चाहिँ भोलि आन्द्रामा हान्नुपर्छ पानी। अघि दुई तिनवटा एकैचोटि उफ्रिएको थियो, अहिले भिडियो अन गरेको साथीहरू त उफ्रि नै छोडेको। माथि टाउकै देखाउने जिउ नै देखाउने गरेर पक्लाङ र पुत्लुङ मलाई हेर्दै जाँदै यही हो हाम्रो दुश्मन भने होला। तँलाई भोलि आन्द्रा खोजेको, तँलाई म व्यवस्था चाहिँ गर्छु। यसले खाने आएर यसले जे माग्यो त्यही दिनुपर्छ साथीहरू। कहिले गहटा माग्छ गहटा दियो, कहिले लेउ माग्छ लेउ दियो, कहिले आन्द्रा माग्छ आन्द्रा दियो, कहिले गडौलो माग्छ गडौलो दियो, जे भन्यो त्यही दिने भएर यो माछाहरू मात्तिएर माथि माथि उफ्रिन थालेका छन् साथी हो। आज गहटा लिएर आएको, आज आन्द्रा ल्याएन भनेर यस्तो उफ्रेको देख्नुभयो होला नि, भर्खर उफ्रेको। भोलिको भिडियो तपाईँहरूलाई देखाउने छु। देख्नुभयो कतिको उफ्रेको भन्नु जस्तो यसले। तर मुठीभरिको छ साथी, धेरै ठुलो त छैन। ल यसलाई आन्द्रा ल्याएर भोलि व्यवस्था गर्छु साथी हो। भोलि आन्द्रामा पारेपछि भोलिको भिडियो तपाईँहरूलाई देखाउने छु। ठाउँको ठाउँ यही स्पोटमा कति तान्दो रहेछ तपाईँहरूलाई देखाउने छु है साथीहरू। ल आजको उपलब्धि साथीहरू यही हो है, दुईजनाको उपलब्धि यति हो। लगभग लगभग 1 2 3 4 5 6वटा गरेर 4 केजी पुग्न 4 केजी छ साथीहरू। आज चाहिँ हामी विकल गाउँला र म दुईजना चाहिँ अब आएर आजको चाहिँ उपलब्धि यति हो। यति भन्दै आज यो नाकबाट छिर्ने ठाउँ र प्लाइ फ्याक्ट्रीको दुई ठाउँको उपलब्धि हो। यो दुई ठाउँको उपलब्धि चाहिँ यति भन्दै भोलि भेट्ने बाचाका साथ बाई बाई।